सहकारी प्रकरण यसरी छताछुल्ल भएको थिएन भने सम्भवतः पूर्व गृहमन्त्री रवि लामिछानेले आफूलाई गोर्खा मिडिया प्रालीको कर्मचारी मात्रै भन्ने थिएनन्। उनले प्रसङ्ग आएका बेला गर्वका साथ भन्ने थिए, म गोर्खा मिडियाको एमडी थिएँ। ग्यालेक्सी टेलिभिजनको कार्यक्रम प्रस्तुता मात्रै होइन, म त्यहाँ सेयर होल्डर पनि थिएँ। न्युज 24 टेलिभिजन छाडेर म कर्मचारी बन्नका लागि मात्रै ग्यालेक्सी टेलिभिजन गएको थिइनँ, म त्यहाँ लगानीकर्ताका रूपमा गएको थिएँ। हुँदै नभएका विषयमा त बेजोडको गफ लाउने क्षमता भएका लामिछाने भएकै कुरामा किन मौन बस्थे होलान्? आफै सेयर होल्डर भएर आफूले चलाएको टेलिभिजनमा म कर्मचारी मात्रै थिएँ भनेर उनले किन भन्थे होलान्? सहकारी प्रकरणबाट धेरै कुरा उजागर भएपछि यति बेला उनी फरक प्रकारको भाष्य निर्माण गर्न लागि परेका छन्। एमडी भनेको कहाँ सेयर होल्डर हो? एमडी भनेको त कम्पनीले नियुक्त गर्ने एउटा कर्मचारी मात्रै पो हो त भन्ने कुरा आम जनताको दिमागमा हाल्न खोजिरहेका छन्। सरसर्ती हेर्दा त्यस्तै हो जस्तो पनि लाग्छ। प्रत्येक कम्पनीमा सेयर होल्डर मात्रै एमडी हुन्छ भन्ने पनि हुँदैन। तर रवि लामिछानेका हकमा उनको एमडीवाला पद सेयर होल्डर सहितको पद थियो, जसलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको त्यति बेलाको सेयर लगतको कागजले पुष्टि गर्छ। उनी गोर्खा मिडियामा बकाइदा सेयर होल्डर थिए। उनी गोर्खा मिडिया प्रालीका सञ्चालक थिए। कम्पनीको कुनै पनि सञ्चालक आम्दानी खर्च लगायतका सबै विषयमा जिम्मेवार र जवाफदेही हुनुपर्छ। यो कम्पनीका बारेमा सामान्य जानकारी राख्ने जो कोहीलाई पनि थाहा भएको कुरा हो, तर सहकारी प्रकरण छताछुल्ल भएपछि त्यही जिम्मेवारीले बाँध्न सक्ने देखेर यति बेला उनी आफूलाई त्यो एमडी पद कर्मचारी सरहको थियो भन्ने भाष्य बनाउन लागि परेका छन्।
कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ।
ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेको एमडी पद कर्मचारी सरहको हो भनेपछि उनी जवाबदेही बन्न पर्दैन। सबै कुरा जीवी राईको थाप्लोमा हालिदिएपछि लामिछानेले मुक्ति पाउँछन्। हो, रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा नामको कार्यक्रम चलाउँथे। कार्यक्रम चलाएको मात्रै देखेकाहरूले उनलाई कर्मचारी नै भन्ने भए। त्यसैले तर्क पनि स्वाभाविक रूपमा आउने भयो कि सहकारी प्रकरणमा रवि लामिछानेलाई जोडेर कुरा गर्ने हो भने लामिछानेले जस्तै उक्त टेलिभिजनमा कार्यक्रम चलाएका अन्यलाई पनि के सहकारी ठग भन्न मिल्छ? हुँदा हुँदा रवि लामिछानेले त यतिसम्म तर्क गर्न भ्याएका छन् कि अब कुनै दिन ग्यालेक्सी टेलिभिजनमा काम गर्नेलाई मात्रै होइन, त्यो टेलिभिजन हेर्नेलाई पनि मेरा विरोधीहरूले सहकारी ठग भन्न सक्छन्।
कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्।
आक्रामक बोलीले मास उचाल्न खप्पिस लामिछानेले यसो भन्दै गर्दा यहाँ तालीको गडगडाहट छुटेको छ। आफ्ना समर्थकहरूका अघि के बोल्दा र के भन्दा ताली पाइन्छ भन्ने कुरा लामिछानेलाई राम्रोसँग थाहा छ। त्यसैले उनी मासको मुड हेरेर बोल्ने गर्छन्। ग्यालेक्सीको तत्कालीन कर्मचारीका रूपमा आफूलाई आफ्ना समर्थकहरूका अघि प्रस्तुत गर्दा अहिलेको आरोपबाट मुक्ति पाइन्छ र आफ्ना समर्थकहरू आफैसँग रहिरहन्छन् भन्ने बुझाइका कारण रवि लामिछाने आफूलाई म कम्पनीको सेयर होल्डर थिएँ भन्दैनन्। उनी यो विषयसँग सम्बन्धित प्राय भाषणमा आफूलाई कर्मचारी थिए भन्छन्। उनको यो कुरा सहकारी प्रकरण उछालिएपछिको दुःख हो। यदि सहकारी प्रकरण यसरी बाहिरिएको थिएन भने सम्भवतः रवि लामिछानेले आफूलाई कर्मचारी मात्रै भन्ने थिएनन्, किनकि नभएको कुरा त भन्न अघि सर्ने लामिछानेले भएकै कुरा भन्न किन हिचकिचाउँथे? अमेरिकामा रहँदा मासिक $1 लाख तलब खान्थे भनेर गफ लाउने लामिछानेले आफ्नो टेलिभिजन सेयरका विषयमा पक्कै ढाँट्दैनथे।
अमेरिकाको मासिक $1 लाख भनेको नेपाली 1 करोड भन्दा बढी रुपैयाँ हो। आफ्नो हुँदै नभएको तलब त मासिक 1 करोड भनेर धक्कु लाउने लामिछानेले टेलिभिजनमा उति बेला आफू सेयर होल्डर हुँदै गर्दाको विषयलाई पक्कै यसरी सामान्यकरण गर्दैनथे। अहिले सहकारी प्रकरण आयो, त्यही भएर टेलिभिजनको सेयर होल्डर र एमडी पदलाई पनि कर्मचारी पद भनेर भन्नुपर्ने दुःख लामिछानेका अघि आइलाग्यो।
लगभग 2 वर्षको यो यात्रामा अनेकौं घटनाहरू भए, अनेकौं घुम्तीहरू आए, अनेकौं मोडहरू आए, जसको साक्षी नेपाली राजनीतिको इतिहास छ। विश्व यसलाई हेरिरहेको छ र हामी त यो परिवारका सदस्य भएर अझ नजिकबाट हेरिरहेका छौँ। कुनै बेला थियो हामीले हाम्रो अभियान सुरु गर्दा, हामी विभिन्न ठाउँमा जाँदा आम सर्वसाधारणबाट हाम्रा भेलाहरूमा आमन्त्रण गर्दाखेरि हामी आम सर्वसाधारणबाट लगभग यसरी जुट्ने गर्थ्यौँ। तर आज रासोपा परिवारको जिम्मेवारीमा रहेका घन्टी मित्रहरू, सम्पूर्ण साथीहरूले नै यो हल खचाखच भएको छ। यसले देखाउँछ कि रासोपा फैलदो छ, बढ्दो छ, हुर्कदो छ। प्रिय साथीहरू, हामी सबै परिवर्तन चाहने मानिसहरू हौँ। यो मुलुक परिवर्तन भइदिएको भए हामी आफ्नो काम, आफ्नो पेसा, व्यवसाय या विभिन्न राजनीतिक दलप्रति आस्थावान रही या सामान्य मतदाता भई आफ्नो जीवन चलाउनका लागि तत्पर हुन सक्दथ्यौँ। तर परिस्थितिले त्यसो भनेन, देशको अवस्थाले त्यसो भनेन। हामी चुपचाप आफ्ना ठाउँमा बस्नलाई त्यो सुविधा हामीले प्राप्त गर्न सकेनौँ र हामीले प्राप्त गरेको व्यवस्थालाई सदुपयोग गरेर यो यात्रामा शान्तिपूर्ण विद्रोह गर्ने निधो गऱ्यौँ। आजको यस ऐतिहासिक घडीमा परिवर्तनको यो युगसम्म ल्याइ पुर्याउनको निमित्त विभिन्न समयमा आफ्नो प्राणको आहुति दिएर मुलुकलाई यो अवस्थामा ल्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, परिवर्तन यसै आउँदैन। कसै न कसैले काहीँ न काहीँ कतै न कतै ठुलो त्याग र बलिदानी दिएको छ। हामी त्यो बलिदानीको अवमूल्यन गर्नका लागि आएका होइनौँ। हामी त्यो बलिदानीको, त्यो त्यागको, त्यो समर्पणको सम्मान गर्न चाहन्छौँ। हाम्रो भनाइ यति मात्र हो कि जुन ढङ्गले, जुन त्याग, तपस्या र बलिदानीबाट परिवर्तन प्राप्त भयो, व्यवस्था बदलियो, नागरिकको अवस्था बदलिन सकेन। त्यसकारणले हाम्रो हस्तक्षेप नागरिकको अवस्था बदल्नको लागि हो। हामी अरूप्रति लक्षित भएर परिवर्तनका लागि होमिएका जति पनि अग्रज नेतागणहरू हुनुहुन्छ उहाँहरूको मानवर्धनका लागि आएका होइनौँ। हो, उहाँहरूबाट भएका गलत क्रियाकलाप, इतिहासका विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका गलत क्रियाकलापको हामी खुलेर डटेर घन्टी बजाएर विरोध गर्छौँ, यो कुरा पक्का हो। तर परिवर्तनका लागि सिङ्गो जीवन अर्पण गरेका ती तमाम सपुतहरूप्रति हामी उहाँको मानमर्दन गर्न चाहँदैनौँ। हामीले यो कुरालाई पटक पटक भन्दै आएका छौँ। आज हामी यस्तो मोडमा उभिएका छौँ। छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ, यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो। जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले, कुनै न कुनै समस्याहरूले छोडेको छैन, तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन।